अनि त्यो पहेँले हाम्रो लडो कि उताको लडो फेरि?
हाम्रो क्या चुले सँगै भएको पहेँले।
अनि उता कहाँ अलैँची बारी छ त? हाम्रो अलैँची बारी।
मैले this is भनेको अर्काको भनेको जस्तो लाग्दो रहेछ कि हाम्रै कोदो हो नि।
This is कोदो नेपाली छ्याङ र्याङको छ्याङ भन्दै बोल्नुपर्छ नि।
होइन, उता माथि गइरहेको।
कहाँ लान लागेको नानु?
आउने भाइ।
लक्ष्मी दिदी, राम्रोसँग जानु है।
फेरि हामी छाँट्ने बेला भएको होला।
त्यो बुढो मरेको बुढो हो।
बुढो मरेको।
त्यो धेरै वर्ष भयो नि त। अनि यो त
ऊ फेरि वर्षै छाँट्ने गरेको।
ऊ पोहोर छाँटेको,
धेरै पोहोर यो पछिको बिरुवा हो नि पोहोर त।
ऊ यता छाँटेको, यो
छाँटेको हो भने पोहोर वर्ष ऊ दिपक आउँदै छाँट्न लागेको छ। ऊ बुढो फाल्दै वर्षैपछि छाँट्नुपर्छ, बिरुवा फाल्दै फेरि नयाँ राख्ने, बिरुवा छाँट्दै उता के मैले त।
फेरि यो छाँट्न लाउनु नि बोलाएर। अलैँची, अलैँचीको बारेमा भन्नु नि, यो अलैँची खास केमा युज हुन्छ, यो चाहिँ यो कति छ भनेर।
अब यो अलैँची अब वर्षमा एकचोटि छाँट्नुपर्छ। अब 3 वर्षमा रोपेपछि 3 वर्ष एकचोटि फल्ने हो। 3 वर्षमा छिटोमा 3 वर्ष, ढिलोमा 4 वर्ष। अब हाम्रो यहाँ चाहिँ अब अलिकति सिमाइलो र अलिकति चिसो ठाउँ भएकाले यहाँ चाहिँ अब अलिक ढिलै ढिलै हुन्छ। र यो भनेको पोहोर साल चाहिँ अलिक कम्ती थियो। पोहोर चाहिँ अब 1 किलो जति लगभग मात्रै आयो, बिग्रेको होइन, यो फलेको त्यति हो। अहिले चाहिँ 5 किलो आउने अनुमान छ यसमा। अनि अब वर्षपछि अब यो बिरुवाहरू चाहिँ आगुनदेखि मात्रै फल्ने सम्भावना छ।
किलोको कसरी छ अहिले?
किलोको चाहिँ अब पहिला पहिला त 2000 थियो, अहिले चाहिँ सुनेको पोहोर सालको सुनेको चाहिँ अब 600मा सबैले बिक्री गरेका हुन्।
हजुर,
अब अहिले भाउ चाहिँ त्यति छैन। तर
यो के को लागि लाँदो रहेछन् मान्छेले?
अब यो खास गरी मसला औषधि, अब यसलाई चाहिँ अब यसो मिसिनमा चाहिँ नि अब पेलेपछि अब तेल पनि निकाल्ने, यसमा तेलबाट रहेको औषधि पनि निकाल्ने, त्यहाँबाट रहेको यसलाई मसला पनि निकाल्ने, यसलाई धेरै थरीको बनाउँदो रहेछन् यसमा। अब हामीले बनाएको ठाउँ चाहिँ देखेका छैनौँ। अनि यहाँ चाहिँ अब फलाएर हामीले बिक्री गर्ने मात्रै हो। अब सबै ठाउँबाट हाम्रो ठाउँबाट अनि अब उस ठाउँमा लगेर चाहिँ के कसरी प्रयोग गर्छ त्यो चाहिँ अब अलैँचीको तेल भनेको सुनेको छु। मसलाहरू अब मसला प्रयोग गर्ने यसो अब मिठाईहरूमा, खानेकुरा हाम्रै तरकारीहरूमा प्रयोग गर्न मिल्छ। यो केही गरी यसको चाहिँ औषधिहरूको प्रयोग गर्न मिल्छ। अनि यसको पात वस्तुले खान मिल्दैन। यसको पात वस्तुले खायो भने वस्तुलाई पनि खराब गर्छ। यो बढी गर्मी भएर वस्तु लमुते भन्ने अब हामीले लमुते भन्छौँ, लमुते हुनसक्छ। वस्तुलाई खुवाउन मिल्दैन। यसको पात छाटेर वर्षैपछि यो कालो कालो यो बुढो चाहिँ फाल्न मिल्छ। यो चाहिँ हरियो चाहिँ राखेर, यो चाहिँ राखेर यसलाई फेरि आगोमा फेरि यस्तै हुन्छ यो। र अनि यो वर्षैपछि छाँट्दै फाल्नुपर्ने हुन्छ। अनि अलिअलि फलेको अब यो अलिअलि यस्तो अब यो फलेको यो भित्र दाना हुन्छ, यो भित्र दाना हुन्छ, यस्तो यस्तो फल्छ। अनि यो फलेपछि यो बोटमा अहिले यो एउटा दानोमा 10-12वटा दाना छन्। अब यहाँ अब गन्दाखेरि 1 2 3 4 5 6 7 8 10वटा यसमा यस्ता यस्ता पोका धुप्पाहरू छन्। एउटा धुप्पामा 10-12वटा गेडा हुन्छन्। अनि यही लाइनमा सबैजना छन्।
पालि चाहिँ अब अलि आउने जस्तो छ, 5-7 किलो। अनि अब यो एकचोटि यो मरेको यहाँ पनि 2-3 बोट जति यसमा फेरि रोप्न मिल्छ, यसपालि नै रोप्नु पर्नेछ। अनि अब हाम्रो ठाउँमा अन्त
बिक्री गर्न चाहिँ बजार नै लानुपर्छ कि बिक्री गर्न बजार लानुपर्छ कि गाउँबाटै?
हजुर यो बिक्री गर्न घरमा अब थाहा भइसकेपछि सबैजना जम्मा गर्नेहरू, अब ठेक लिनेहरू जम्मा गर्न घर घरमै यो यहाँ यति भयो त्यहाँ त्यति भयो सोध्न खोज्न आउँदाखेरि यति छ भनेर बिक्री गर्ने, बजार लानु पर्दैन।
ए
अनि यसलाई अझै बढाउँदै लाने, तलसम्म बढाउँदै लाने।
घरमै आउँछ।
अब धेर थोर अब यस्तो खाली ठाउँलाई अब विपत्तमा यस्तो घाँस नचाहिने घाँसलो हुनुभन्दा यो अलैँची चाहिँ अलिकति सदुपयोग गर्दाखेरि यसले धेरै अलिकति अलिकति केही आम्दानी दिने गर्छ यसले। अनि फेरि यसको लागि अरू अरू रुखले काम नगर्ने यो उतिसको रुख चाहिँ एक नम्बर काम लाग्ने। उतिसको रुख भइसकेपछि मल हाल्न नपर्ने, अनि यसको पात झरेर पनि मल काम लाग्ने, यसको छायाले पनि यसलाई चाहिँ शीतल दिने, अनि यसको छ्याङ्ग घाम दिन पनि नहुने, अरू अरू रुखले पनि काम नगर्ने भएकाले यो उतिस चाहिँ रोप्नै पर्ने
हजुर।
ल्याउनु पर्ने ल एउटा
यसको ठाउँमा चाहिँ। अनि यसको ठाउँमा फेरि चिसो जमिन चिसो हुनै पर्ने, जमिनलाई चिसो हुनै पर्ने। अनि शीतल जमिनमा यसलाई हुँदैन।
यहाँ त सिम भएर नभए अरू ठाउँमा भए पानी हाल्नु पर्थ्यो,
यो यसमा गरम चिज,
ए
पानी हाल्ने चाहिँ गरेको छैन।
यो गरम चिज यो हो, यो गरम चिज हो।
ए
अब हामीलाई पनि कुनै चिज ठन्डा चिसो रोग लाग्यो र बाथहरू भयो भने यो गरम चिज यसको मसलाले हामीलाई उपचारको काम गर्छ। अनिखेर धेरै अब हामीहरू अब त्यति यसको चाहिँ अब यसो लगाएको मात्र छौँ, तर यसको धेरै औषधि छ भन्ने सुनेका छौँ। अब सदुपयोग चाहिँ धेरै गरिएको छैन।
ल पन्चाइहाल्नु यो झोलाको आरा छैन होला।
यो चाहिँ पुरै अलैँची।
यो चाहिँ रुख ढले चाहिँ यहाँ चाहिँ पानीले गर्दाखेरि चाहिँ जराइसँग उक्केर यो ढलेको हुनाले चाहिँ माथिबाट भित्तामा यो अडेको रहेछ। माथिदेखि ड्याङ्गै ढलेको हुनाले हामीले यसलाई चाहिँ यो अलैँचीलाई, विशेष गरी यो अलैँचीलाई डिस्टर्ब भएको हुनाले यो काटेर यसलाई पन्साउन लाग्दैछ खासमा चाहिँ।
रुख झरेको त फाइदै छ।
को को हो त
यतापट्टि आर्ट छाड्नु न।
यो?
ए यहाँ त दादा बाबा अर्को एकजना दाइ मनोज म हो।
इत्र फुच्चा फुच्चीले अरे।
तिनवटा चारवटा पाँचवटा छवटा। ए यहाँ पनि छिटो होला, यो लुक्दै न त काँचो भयो त्यो।